गगन एरा बल्ल सुरु भयो। अब हेर्नु होला, अब अहिले जुन यो निर्वाचनबाट आएको संसद छ, उहाँले राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ। तर उहाँहरूको प्रारम्भमै जे जस्ता गतिविधि बोली या चाहिँ मतलब दुई अर्थ तिन अर्थ अथवा मतलब द्वैत कुराहरू चाहिँ मतलब आइरहेछन्, यो सबैले पनि के देखाउँछ भनेर भन्दाखेरि अब फेरि एकचोटि गगनकै खोजी यो मुलुकले गर्छ। आम मतदाताले आज जसरी चाहिँ मतलब आँधीबेरी सुनामी ल्याएर चाहिँ एउटा पार्टीलाई जिताए, अर्को अब चुनाव जहिले होला त्यो चुनावमा फेरि गगन र गगनकै पार्टीको खोजी हुन्छ भन्ने किसिमको माहौल देखिँदैछ। त्यस कारणले गर्दा गगनजीहरू हतप्रभ हुनपर्ने, निराश हुनुपर्ने केही पनि छैन। अब उहाँहरूको एरा सुरु भयो र यो बिचमा आफ्नो पार्टी राम्रो बनाउनेमा ध्यान दिनु पर्यो।
काङ्ग्रेसमा गगन एरा सुरु भएको हो कि राष्ट्रिय राजनीतिमा?
राष्ट्रिय राजनीतिमै। वास्तवमा काङ्ग्रेसको मात्र प्रपर्टी होइन, गगन थापा यो मुलुककै प्रपर्टी हो र हाम्रो नेपालको लोकतन्त्रले जन्माएका थोरै जेन्युन या गौरव गर्न लायक पात्रमध्येमा त्यसको पनि अझ शिखरमा गगन थापा नै छन्। उनलाई बरु हामी सबैले मनोबल भर्ने, जुन जुन ढङ्गबाट जहाँ जहाँबाट जसरी सहयोग गर्छौँ सहयोग गर्ने र यो चरित्रको यो संस्कारको पोलिटिक्स उनले निरन्तर बढाउन् भन्ने कुराको शुभकामना शुभेच्छा राख्ने काममा नै जानुपर्छ।